पर्वजीले चाहिँ मोस्ट अफ the के अरे एक वर्षभरिको डिसिप्लिन अवार्ड पाउनु भएको छ। सिसी रिसाएर मर्न आँटेको छ।
कलाकार, प्राविधिक सबैलाई मेरो
सम्मान, प्रशंसा पत्र। नमस्ते, welcome to my vlog. हजुरहरूको मायाको कारणले नै हाम्रो सीता चाहिँ 52 भागसम्म पुग्न सफल भएको छ। सबै श्रेय चाहिँ हजुर दर्शकबिनहरूलाई जान्छ। र आज 52 भागको चाहिँ हामीलाई प्रमाणपत्र प्लस सम्मान गरिने र आज हाम्रो भव्य प्रोग्राम रहेको छ बुढानीलकण्ठ रोयल भ्याली रिसोर्टमा। अनि त्यहाँ चाहिँ हाम्रो वरिष्ठ कलाकार हरिवंश बा, मदन बहादुर बाब अनि राता मकैजी आउँदै हुनुहुन्छ। हाम्रो खुसीमा सामेल हुन उहाँहरू आउँदै हुनुहुन्छ। र अब धेरै थोरै त खिच्न पाउँदिनँ होला सायद, अलिअलि खिचेर म आजको दृश्यहरू हजुरहरूलाई देखाउँछु। अब सबैजना चाहिँ हामी अफिसमै पुग्छौँ, अनामनगर युएन पार्क अपोजिट साइड, त्यहाँ गएर रेडी भएर जाने कुरा छ। अब म यहाँबाट निक्लिन लागेको, किनकि उहाँहरूले 9 बजे पुग्नु भनेको थियो, 9 के 9:30 त यहीँ नै भइसक्यो। अब म जान्छु अनि हजुरहरूलाई आजको हाम्रो रमाइलो क्षणहरू, रमाइलो पलहरू जो चाहिँ हजुरहरूको मार्फत हामीले प्राप्त गरेका छौँ त्यो हजुरहरूलाई सेयर गर्छु। बाई बाई, अब म जान्छु। टिटिरी। म आइपुगेँ सबैजना भट्टमा। ब्ल्याक ब्युटी, म पनि ब्ल्याक त ब्ल्याकमा छु होइन।
राम्रो लाग्छ, एक्स्ट्रा पनि लाउनुपर्छ सधैँ उस्तो चाहिँ किन लाउनु?
हेलो हेलो डटी फेलो,
कता यता हेर्ने कि उता हेर्ने हो?
यता हेर्ने।
यता हेर्ने? ए हाई।
अब हामी जाँदैछौँ बुढानीलकण्ठ। बुढानीलकण्ठमा मेरो साथीले मेकअप गरिदियो कि आज
कस्तो राम्रो देखाएको छ।
अलि कहिले धेरै मेकअप नगरेर रातो ओठ कालो मलाई कस्तो।
चिप चिप पनि लगाइरहेको जस्तो भयो होला होइन?
सो हामी अब लाग्यौँ।
अब अफ गर न, यस्तो गर माथि। ए यता अरू अरू पनि।
दाइ आज कति बजे सुतेर कति बजे उठ्यो भन्नु त?
4 बजे सुतेर 5 बजे उठ्यो।
वा, यसै नै हाम्रो दाइलाई निन्द्रा लाग्दैन, ठिकै भएछ।
अनि 4 बजे नै पुगिसक्यो।
तिमी कति बजे पुगेको कान्छु?
म त 7 बजे।
हजुर त यतैतिर होइन, रातो पुलतिर होइन?
हो, ए त्यहाँ अफिसमा बसे है।
ए ललितपुर हो।
यस्तो हरियाली, एकदमै फ्रेस फ्रेस मौसममा आइपुगेका छौँ।
चिसो चिसो।
चिसो भइरहेको छ, फ्रेस छैन। म पनि हिजो पढेर ढिला सुतेको, उहाँ झन् सुटिङसम्म रातभरि सुटिङ गरेर थाक्नु भएको छ।
अनि म चाहिँ तिमीहरू सुत्दा छैनौ भनेर म सम्झी सम्झी ढिलो सुतेको।
यहाँ आइपुग्यौँ यहाँनिर रोयल भ्याली रिसोर्टमा। अब ज्याकेट खोल्दै ढिलो हाल्यो होला यार मलाई त। मेरो ब्ल्याक ब्ल्याक छ। हामी चाहिँ रुममा आइसक्यौँ यहाँनिर। अनि यो चाहिँ हामी सबैजना रेडी हुँदैछौँ, यहाँ आएर फ्रेस हुँदैछौँ अहिले आएर। अब हामी बाहिर निक्लिन्छौँ। हामी सबैजना चाहिँ स्न्याक्स लिँदैछौँ। सबैजना आइसक्नु भएको छ। अब प्रोग्राम स्टार्ट हुन आँट्यो।
विनम्र अनुरोध गर्दछौँ।
हास्य टेलिश्रृङ्खलाहरू निर्देशनसँगै अभिनयको काममा पनि अघि सर्दै दीपक आचार्य काकुज्यूलाई पनि अतिथिको आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्दछु।
52 भागमा प्रवेश गरेको छ, यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
त प्रदर्शकले पनि छोडिदिएको हुन्छ, राम्रो भएकोले त्यहाँ पुगेको हुन्छ। सबैले बधाई दिन चाहन्छु।
मान्छेले एउटा सिरियल हेर्ने भनेको कति मान्छेले हेर्छन्, त्यसमा देश विदेशका मानिसहरूले हेरेको पनि हिसाब किताब अझ बाँकी नै छ होला।
अनुरोध गर्दछु। त्यसै गरी साम्या कार्कीलाई पनि आफ्नो प्रशंसा पत्र ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
सबैले पायौँ सम्मान, प्रशंसा पत्र।
पत्रकार साथीभाइ, कलाकार, प्राविधिक सबैलाई मेरो नमस्कार। छोटो भाषण गर्न चाहन्छु।
भयो, यति धेरै दर्शकहरूको माया पायौँ हामीले, प्लस यति धेरै सपोर्टर हुनुहुन्छ। म त सबभन्दा सानो कलाकार होइन, सुरुमा आउँदाखेरि हाम्रो आमा टिभीमा पहिल्यैदेखि देखेको, कति छुच्ची आमासँग म कसरी रोल गर्ने होला जस्तो भइरहेको थियो। चढाउला ओह्राली झरौला। Finally our program is over. Oh my god, यस्तो भइसक्यो हालत पनि, मेकअप सेकअप। कुशल, तिमी कस्तो नराम्रो देखेको यार आज।
राम्रो देखेको हौ।
कुशललाई भनेको।
प्याकअप प्याकअप।
एकचोटि हामीलाई माया गरिदिनु भएकोमा धेरै धन्यवाद। अब धेरै गरिदिनु होला।
अब हामी चाहिँ अहिले रोयल भिल्ला रिसोर्टमा छौँ। यहाँ सबै मिडियाहरू छ, यहाँ सबै इन्टरभ्यू लिनुको लागि रेडी भएर बस्नुभएको छ। यहाँ पनि इन्टरभ्यू लिन रेडी भएर बस्नुभएको छ।
ओके, अब हामी खाना खाने कुरा आएको छ, खाना खान जाँदैछौँ। टाइम भएको छ। यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ हाम्रो सिसी, नवीन, घिसिङ सबै हन्तकालीहरू।
रोपे मान्छे पनि मासु
टन्न खाऊ ल, तिमी दुब्लाइसक्यौ। घिसिङ मासु टन्नै खाऊ है।
छैन, 3 पिस लिएको छु।
Only 3 piece. कुशल
हेलो, अहिले हामी चाहिँ खाना बाँड्दैछौँ।
बाँड्दैछौँ, यहाँ छौँ।
अहिले खाना बाँड्दैछौँ। हेर्नुहोस् म के के खान्छु।
मलाई होइन बाँडेको, मलाई होइन।
होइन, अहिले उहाँले मलाई खाना दिँदै हुनुहुन्छ।
यहाँ सबैजनाको इन्टरभ्यू चलिरहेछ, हाम्रो सितु, नवीन, गरिमाको। सो एक दुईवटा इन्टरभ्यूहरू सकाएर आयौँ हामीले। सबैजना यहाँ बसिरहनु भएको छ।
एक्लै गई,
तिमीहरू नआएको हो, मैले बोलाएको हो। खुट्टा दुखेर मर्न आँट्यो, हिल्ला भएर मेकअप पनि यस्तो भइसक्यो।
इन्टरभ्यू भनेको हामी त सँगै गयो नि है, उता एक्लै गइदियो है।
आमा कस्तो मैले आऊ भनेको होइन, उहाँले अनि उहाँहरू आउनुहुन्न भने छोडिदिउ भन्नुभयो।
सँगै भयो।
बा बा 52 एपिसोडमा तपाईँ के भन्न चाहनुहुन्छ मेरो मिडियामा?
मेरो आरके सर हेड सर 4 दिनमा 4 सिन।
आज हाम्रो पर्वजीले चाहिँ मोस्ट अफ the के अरे एक वर्षभरिको डिसिप्लिन अवार्ड पाउनु भएको छ। सिसी रिसाएर मर्न आँटेको छ। कस्तो लाग्यो तपाईँलाई भन्नु त?
किन खिच्ने हाम्रो भिडियो नसोधिकन हामीलाई?
यो अवार्डले
तपाईँले पाउनु
आजकल नसोधिकन भिडियो खिचेर मेरो फेस तिम्रो युट्युबमा आयो भने मैले क्लेम गर्न मिल्छ, थाहा छ कि छैन?
केटीहरू त
भन्नु न कस्तो लाग्यो तपाईँलाई? एकछिन मेरो इन्टरभ्यू लिँदैछु, म इन्टरभ्यू लिँदैछु कि बा?
हो, यतिको चाहिँ बोल्नुपर्छ है।
भन्नु त कस्तो लाग्यो तपाईँलाई?
कहिलेकाहीँ सुटिङ रोक्नु पनि पर्छ।
कस्तो डिस्टर्ब गर्छ यो सिसी डाँडे।
त्यही भएर त हामीले डिसिप्लिन अवार्ड नपाएको।
अब हाम्रो
कस्तो लाग्यो डिसिप्लिन अवार्ड पाउँदा?
बिहा चाहिँ हुने कन्फर्म भयो। यो मिडियामा गइसकेपछि एकदमै के बाना सा जहाँ पनि बा पनि आछ त्यसै।
ए बा के रे?
के हो शैली सर होइन, मैले डिसिप्लिन अवार्ड पाएको सबले रिस गरिरहेको छ, यसले यो डिजर्भै गर्दैन। देख्नै पाइँदैन।
तपाईँ हेर्नु न कस्तो मजा।
तपाईँले कसरी कुन हैसियत कुन कुन विचार के कुरा विचार गरेर दिनुभयो डिसिप्लिन अवार्ड?
म जनता जान्न चाहन्छु।
यो अवार्ड यसले कसरी पाएको? पक्कै पनि आयोजकलाई घुस पाएको।
खासमा हाम्रो सुभाष दाइले चाहिँ जो पर्वतीको क्यारेक्टर गर्नुहुन्छ उहाँले चाहिँ पाउनु भएको छ मोस्ट अफ the discipline award एक वर्षभित्र।
यो सिसीले पाउनुपर्ने अवार्ड कसरी उसले पायो भनेर
नेक्स्ट इयर म पाउँछु पख्नु। हुन त तपाईँले पाएको, मैले पाएको।
तिमीले डिसिप्लिन अवार्ड कसरी पाउँछौ? इक्जाम भन्न मान्छेलाई फर्स्ट सेड्युलदेखि लास्ट सेड्युलसम्म राखेर इक्जाम सारिदिने।
सुटिङमा कोही
देऊ कति पावर छ ममा देखाउ।
यो
सो हामी सबैजना चाहिँ यहाँ रमाइलो गर्दैछौँ। आज हाम्रो प्रोग्राम दिउँसभरि अवार्डहरू भयो, त्यसपछि हामीहरू नाचगानतिर लागिरहेका छौँ। यो चाहिँ हाम्रो रुम हो, हाम्रो दिदी यहाँ हुनुहुन्छ। सबैजना यता देख्न सक्नुहुन्छ तपाईँहरू। हाम्रो टिम सधैँ सबैजना बाहिर हुनुहुन्छ, सबैजना चाहिँ रमाइलो गर्दै हुन्छ, गीत गाउँदै हुन्छ, नाच्दै हुन्छ। म पनि तल जान्छु, हामी पनि तल जान्छौँ। म चाहिँ घर गएर फर्केर आएको किनभने मेरो भोलि इक्जाम छ, तर पनि सकिनँ।
उसलाई हामीले मिस गरेर अनि सुन्साको अर्को भ्लगमा चाहिँ हामीले उसलाई मिस गरेर भिडियो बनायौँ होइन। पछि त उता सरप्राइज दिएर आइरहेको
सरप्राइज दिएर आइदियो। अब हामी नाच्न
हामी दुईजना भनेर कम्ती रोएन। अब नाच्नुपर्छ कि गाउने होइन कि
इरिटेटेड।
जहिले गीत गाएर कहाँ
अब हामी नाच्न गयौँ।
जान।
नबाट ल, नबाट न।
तिमी उताको बाटो छ, तिमी उताको नबाट।
न न न ल न।
कहाँ आउ मिलेन, यो मिलेन।
मिल्यो मिल्यो, हो क्या।
अन्तराक्षी चल।
अघि आइकिन।
सो फाइनली हाम्रो चाहिँ पार्टी सार्टी ओभर भइसक्यो। अब हामी सुत्न लाग्यौँ। यहाँ हाम्रो बेड हो। अब यहाँ हामी सुत्छौँ। सुन्साजी पनि फ्रेस भइसक्नुभयो। सो अब अर्को दिन भइसक्यो।
बिहान हुन आँटिसक्यो, तर 12 बजी कटिसक्यो।
बिहान 12 बजिसक्यो।
मेरो नाकै बन्द भयो।
अब हामी सुत्छौँ।
त्यही हो, हामी फ्रेस भइसक्यो, अब हामी सुत्छौँ।
ल गुड नाइट। म त भोलि बिहान उठेर जान्छु। ल भोलि भेट्दिनँ।
ल एक्जाम राम्रोसँग देऊ।
ल।
Good luck.
ल।
हामी चाहिँ सुतिरहन्छौँ तिमी जाँदाखेरि।
म चाहिँ बिहान गएछु। ल गुड नाइट बाई। हामी चाहिँ अर्को रुममा जान लाग्यो। Good night, bye bye bye.